Hi guys, welcome back to my new video. आजको भिडियोमा मैले हजुरहरूलाई जापानमा स्टुडेन्ट भिसामा जापान आइसकेपछि के के फाइदा हुन्छ अनि स्टुडेन्ट भिसामा जापान आएपछिको बेफाइदा के के छ भनेर हजुरहरूलाई बताउँदैछु। इफ हजुरहरू पनि स्टुडेन्ट भिसामा जापान आउँदै हुनुहुन्छ या भिसा एप्लाई गरिसक्नु भएको छ भने यो भिडियो हेर्नुहोला। हजुरहरूको लागि केही इम्पोर्टेन्ट कुरा लिएर आएको छु। मतलब हजुरहरूलाई पनि जिज्ञासा हुन्छ नि त, स्टुडेन्ट भिसामा जापान गइसकेपछि के के बेफाइदा हुन्छ होला, फाइदा के छ होला भनेर जानकारी लिन मन छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सो लागौँ है त हामी अब स्टुडेन्ट भिसामा जापान आइसकेपछि फाइदा के के हुन्छ भनेर। नम्बर 1, स्टुडेन्ट भिसामा जापान आउनुको मेन रिजन नै स्टडी भइसकेपछि पढाइमा त धेरै फाइदा हुने नै भयो। पढ्नै भनेर जापान आइसकेपछि पढाइ राम्रो यसरी हुने भयो है। अनि धेरै क्वालिटी मतलब जापानमा धेरै हुन्छ क्या, पढ्नको लागि धेरै अपर्च्युनिटी हुन्छ नि त, हरेक क्षेत्रमा पढ्न पाइन्छ। हजुरहरूलाई नेपालमा कुनै पनि रिजनले पढ्न पाउनु भएको हुँदैन या कुनै पनि हजुरहरूले स्कुल जान पाउनु भएको हुँदैन भने जापान आएर हजुर सजिलैसँग स्कुल जान सक्नुहुन्छ। मेन स्टुडेन्टमा पढ्नु भनेर आइसकेपछि त पढ्न नै पर्यो। अनि जापान नेपालमा छँदाखेरि हजुरले आफूलाई मन लागेको विषय चुज गरेर पाउनु भएको हुँदैन नि त। कतिपय हजुरले अब गाडीहरू सम्बन्धी पढ्नु छ, हजुरलाई कुनै पनि नेपालमा नभएको कुराहरू पढ्नु मन छ भने त जापान आएर पढ्नको लागि सजिलो हुने भयो। जापान आइसकेपछि यहाँ धेरै अपर्च्युनिटी हुन्छ नि त। अनि हजुरले आफूलाई इन्ट्रेस्ट भएको कुरा सजिलैसँग चुज गरेर पढ्न सक्नुहुन्छ। यो त मेन कुरा भइहाल्यो। जापान पढ्न भनेर आइसकेपछि यति त हुनै पऱ्यो है, पढ्ने भनेर आएपछि त पढाइको बारेमा सोच्नै पऱ्यो मेन। अनि दोस्रो कुरा, स्टुडेन्टले जापान आइसकेपछि विभिन्न क्षेत्रमा पढेर अनि उनीहरूको अपर्च्युनिटी धेरै हुन्छ कि राम्रो तरिकाले उसले भाषाहरू सिक्यो भने, जापानिज भाषा सिक्यो भने जापानमा कामदारहरू यसै पनि कम भइरहेको हुन्छ। जापानको जनसङ्ख्या बढ्ने क्रममा छैन कि जापानको जनसङ्ख्या दिन पर दिन घटिरहेको छ। अनि यसै अनुसार जापानको अब पछि गएर जापान सम्हाल्ने भनेकै इन्टरनेसनल स्टुडेन्टहरूले हो। यही पाराले जापानको के भन्छ यो पपुलेसन घट्यो भने पछि गएर जापानमा अब बिहे गर्नको लागि केटाकेटी हुँदैन है। यस्तो समस्या छ क्या। मान्छे भनिरहेको छ कि पहिले पहिले जापानमा एउटै तिन चारजना जन्माउने, अहिले एकजना पनि जन्माउँदैन अरे क्या। जापानमा बिहे दर अहिले घटिरहेको छ। सेन्सेहरूले भन्छ हाम्रो क्लासमा, जापानमा अहिले केटा र केटी बिहे गर्दैन अरे क्या। किन थाहा छ? मतलब केटा केटा बिहे गर्छ भन्नु होला है फेरि कमेन्टमा। मतलब बिहे गर्दैनन् अरे क्या। किनकि अहिले जापानमा हुन्छ नि, मेन कुरा भनेको मान्छेहरूले के सोच्छ भने नि पैसा, मेन कुरा भनेको पैसा, पैसा हरेक कुरामा पैसा चाहिन्छ क्या। पैसा बिना त जापान चल्दै चल्दैन ल। विदेशै होला है सायद, विदेश भनेकै पैसाबाट चल्ने क्या, हरेक कुरामा पैसा चाहिने। अनि बिहे गर्दा पनि पैसा खर्च हुने, फ्यामिली बनाउनु पऱ्यो, बिहे गरिसकेपछि छोराछोरी हुन्छ, अनि त्यसको लागि पनि एक्स्ट्रा खर्च हुन्छ। एक्लै भयो भने जापानको मान्छेले के सोच्छन् रे भन्दा नि, आफू एक्लै भयो भने आफूलाई एक्लैको लागि खर्च गर्न सजिलो हुन्छ, आफूले कमाएको पैसा आफैमा खर्च गर्न सकिन्छ अनि आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्छ भनेर बिहे गर्दैनन् रे क्या। बिहे गर्दा पनि धेरै खर्च हुन्छ अरे है। अनि अस्ति सेन्सेले इक्जाम्पल दिएर भन्नुभएको थियो, बिहे गर्दा पनि यति यति खर्च निस्किन्छ भनेर मस्तै खर्च निकाल्नु भएको थियो। यो सब खर्च गर्नुभन्दा जापानको मान्छेहरूले एक्लै बस्ने अनि फेरि आफै कमाउने आफै खाने यस्तो सोचको हुन्छ अरे। अनि त्यसैले बिहे पनि गर्दैन है। अनि पपुलेसन त यसै घट्ने नै भयो, पपुलेसन घटिरहेको छ। अनि इफ जापान आएर राम्रोसँग पढ्नुभयो भने राम्रो खालको जब मिल्छ है। यो त मिल्ने नै भयो, राम्रोसँग पढिसकेपछि राम्रो खालको जब मिल्छ। अनि के छ त जापान आइसकेपछिको 3 नम्बरको मेन फाइदा भनेको जापानको कल्चरहरूको बारेमा जानकारी लिन सकिन्छ। जापानको बारेमा, जापानको अब हिस्टोरी, जापानको नेचर, सबै कुराहरूको बारेमा हामीले जानकारी लिन सक्छौँ। लाइक जापानमा बसिसकेपछि जापानिज कल्चर त सिक्ने नै पर्यो, मतलब सिक्ने नै भयो, देखावटी रूपमा पनि सिकिहालिन्छ है। अर्को छ स्टुडेन्ट भिसामा जापान आउनुको फाइदा, पछि फ्युचरको लागि यहाँ धेरै सजिलो हुन्छ, जबको अपर्च्युनिटीहरू धेरै मिल्छ अनि आफ्नो फ्युचर बनाउनको लागि यहाँ बसोबास गर्नको लागि सजिलो हुन्छ। किनकि इफ फिलहाललाई अहिलेको के भन्छ वर्तमानलाई केही गाह्रो भए तापनि पछि फ्युचरमा गएर हामीले यहाँको यति हामीले मिहिनेत गरेर पढ्यौँ भने, कुनै पनि राम्रो खाइसियामा छिर्यौँ भने हाम्रो फ्युचर यही नै बन्छ क्या। हामीले अन्त कुनै केही खोज्नु पर्दैन फ्युचर बनाउनको लागि। अहिले वर्तमानमा थोरै मिहिनेत गरेर पढियो अनि भने फ्युचरमा यही नै बसेर, यही नै आफ्नो फ्यामिली लिएर अनि यतै सेटल हुन सकिन्छ। स्टुडेन्टमा जापान आइसकेपछि पछि भन्छ नि पिआर पाउन पनि सजिलो हुन्छ। पिआर त पछिको कुरा हो है, धेरै पछिको, कहिले पाइन्छ कहिले, बट स्टुडेन्टमा आइसकेपछि पिआर पाउन सजिलो हुन्छ, भिसा थप्न सजिलो हुन्छ। मेन कुरो भिसा थप्नको लागि केही पनि गर्नु पर्दैन कि इफ हामीले अब 28 घन्टाभन्दा बढी काम गरेको छैन, अनि फेरि जापानको भन्छ नि कुनै पनि रुल्स अनफलो गरेको छैन, अनि जापानको रुल्सहरू मान्दै हाम्रो स्टुडेन्टको लागि पनि छुट्टै रुल्स हुन्छ नि त, त्यो रुल्सहरू फलो गर्दै आएको छ भने हामीलाई भिसा थप्न कुनै पनि गाह्रो हुँदैन, सजिलैसँग भिसा पाउँछौँ। अनि जापानको लाइफ स्टाइलको बारेमा बुझ्न पाउँछौँ, धेरै कुराहरूको जानकारी हुन्छ। स्टुडेन्ट भिसामा जापान आइसकेपछि धेरै काम गर्नुपर्छ है, मतलब धेरै काम मतलब काम त हप्ताको 28 घन्टा नै हो, बट एउटा काम गरेर पुग्दैन, इलिगल रूपमै भए पनि अर्को काम गर्नु नै पर्छ, नगरे पनि हुन्छ। तर यस्तै हुन्छ नि त, नेपालबाट पैसा कमाउने सोचले आएको हुन्छ, अनि एउटा कामले अनि बस्न खान स्कुल फी तिर्न ठिक्क हुन्छ, अरू काम नगरी हुँदैन। अर्को काम पनि गर्छ, तर कतिपय मान्छेहरू नगर्ने पनि छ, कसैले गर्छ कसैले गर्दैन, त्यो त मान्छे अनुसार फरक भइहाल्छ। कुनै मान्छेले गर्ला दुई तिनवटा काम, कसैले एउटा काम मात्र गरेको हुन्छ, कसैले पढ्ने नै भनेर आएको हुन्छ, खासै कामतिर ध्यान दिँदैन, पढाइमा फोकस गर्छ। अनि जापान आइसकेपछिको अर्को मेन फाइदा भनेको के भन्छ, इन्डिपेन्डेन्स भन्छ क्या। जापान आइसकेपछि हामीले हुन्छ नि अब अरूको भर पर्नु पर्दैन कि, भर मतलब कुनै पनि सानसानो कुराको लागि यस्तो मेरो लागि यस्तो गरिदियो हुन्थ्यो, यस्तो गरिदियो हुन्थ्यो भनेर सोच्नु पर्दैन क्या। किनकि यहाँ आइसकेपछि हामी आफूले नै काम गर्न सक्षम हुन्छौँ, काम गर्नु नै पर्छ मेन कुरो। काम गरिसकेपछि आफ्नो आवश्यकताहरू आफै पुरा गर्न सक्ने भन्छौँ। सो अरूको भर पर्नु पर्दैन, इन्डिपेन्डेन्स भइन्छ। कुनै पनि कुराको लागि कसैले रोकथोक, पैसाको त कुरा त्यस्तै हो, पैसा कमाउँदैन, तर अहिले के भन्छ भविष्य वर्तमानमा पैसा नकमाए तापनि फ्युचरको लागि स्टुडेन्टलाई धेरै फाइदा हुन्छ क्या। अनि धेरैले त भन्छ है स्टुडेन्टमा किन गएको, वर्किङमा जान्छु भने वर्किङमा गएको भए पैसा कमाउन सकिन्छ छिटै, स्टुडेन्टमा गएर त कमाउने तिर्ने ठिक्क हुन्छ भन्नुहुन्छ। तर हो पनि, अहिलेको भविष्य के भन्छ वर्तमानलाई हेर्ने भने त स्टुडेन्टमा आएर केही पनि फाइदा छैन। अनि त्यही पैसा कमाउने, स्कुललाई तिर्ने, खाने बस्ने ठिक्क हो। तर फ्युचरलाई पछिसम्मको लागि हेर्ने हो भने चाहिँ स्टुडेन्टलाई धेरै फाइदा हुन्छ जापान आइसकेपछि भन्नु। म भन्दा भन्दै बिचमा अकमकिन्छु। अनि बेफाइदाको कुरा गरौँ है त। जापान स्टुडेन्ट भिसामा जापान आइसकेपछि मेन बेफाइदा भनेको पैसाको अभाव। किनकि अहिलेको सबैले हामीले त हेर्ने भनेको वर्तमान हो नि त। वर्तमानमा स्टुडेन्टमा जापान आइसकेपछि काम गर्ने भनेको 28 घन्टा, 28 घन्टा काम गरेर कति कमाइन्छ? 12-13 मान। यसले जापानमा बस्ने खाने ठिक्क, एक रुपियाँ बच्दैन। अनि के भयो त? पैसाको बर्बाद भयो। अनि इफ हामी स्टुडेन्टमा जापान आयौँ अनि 3-4 वर्ष पढ्यौँ, लगभग 4-5 वर्ष नै पढ्यौँ कि स्टुडेन्ट भिसासम्म पढ्यौँ, अनि पछि जापानमा बसेनौँ, नेपालतिरै गएर केही गऱ्यौँ भने पनि अनि यहाँ सम्झने पैसा त वेस्ट भयो नि त, खर्च भयो नि त। यहाँको पढाइ उहाँ गएर खासै काम लाग्दैन भन्छ है, मतलब सेनमन गएकोहरू यो पढेकोले, निहोङ्गो गएको पढेकोले काम लाग्दैन भन्छ क्या। जापानको पढाइ जापानमा मात्र सीमित छ भन्छ, तर त्यस्तो होइन। जापानको पढाइ युनिभर्सिटीहरू निहोङ्गो गएकोहरूमा पनि त विषय हुन्छ नि त, फरक फरक विषय हुन्छ। अनि जापानमै पढे पनि जापानमै नयाँ नयाँ अपर्च्युनिटीहरू हुन्छ, धेरै अपर्च्युनिटी छ, यो जबको अपर्च्युनिटीहरू धेरै छ। यही पनि हामीले काम गरेर राम्रो पैसा कमाउन सक्छौँ भविष्यमा त। तर फिलहाललाई वर्तमानलाई हेर्ने भने पैसाको सत्यनाश, किनकि पैसा कमाउन सकिँदैन क्या, मेन कुरो यो भनेको एउटा बेफाइदा भयो। अनि 28 घन्टा मात्र काम, 28 घन्टा मतलब काम गरिसकेपछि स्टुडेन्टलाई त स्टुडेन्टको मेन काम भनेको पढ्ने हो, काम गर्ने होइन नि त। अनि मतलब काम नै पढ्नु हो कि अर्को अर्को जब गरेर पैसा कमाउने यो सब वर्किङमा लागेको मान्छेले अनि गाह्रो हुन्छ। अनि दोस्रो बेफाइदा भनेको के छ त? यो ट्याक्सहरू के के भन्दा भन्दै दिमाग खराब भइसक्छ है। यो के के तिर्नुपर्ने हो स्टुडेन्टले, मतलब तिर्न त सबले पर्छ, तर पनि यो सब के हो, महँगाई। मेन कुरा महँगाई। स्टुडेन्टमा जापान आएको रे महँगाई भएको त होइन, स्टुडेन्टलाई मात्र महँगी हुने पनि होइन, तर महँगाईले गर्दाखेरि धेरै मान्छेहरूको तनाव भनेकै महँगी क्या। जति पैसा कमायो त्यति सकियो। इफ केही खानेकुरा भए पनि केही सस्तो हुन्थ्यो भने त 1-2 हजार भए पनि बस्थ्यो होला नि त, सस्तो सस्तो खाना आउँथ्यो होला। तर के पुरै महँगी यति धेरै छ कि कुरै नगरौँ। पैसा कमायो, खानेकुरा किन्यो, सक्यो। 3-4 हजार बोकेर सामान किन्न गयो, त्यही सकिन्छ है। के के यति सामान केही किने हुँदैन, दुई तिनवटा सामान किनेको छ, पैसा सकेको छ। यस्तो छ। बेफाइदा भन्दा पनि फाइदाहरू धेरै छ कि स्टुडेन्टमा जापान आउनुको। सो आजको लागि यति नै। अनि बोल्दा बोल्दा थाकिसकेँ मैले। सो आजको लागि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। See you tomorrow guys. कुनै पनि क्वेसन छ भने कमेन्ट गर्नु होला। बिचमा धेरै ठाउँमा अकमकिएको छु, के बोल्छु भन्दा के बोलेको छु। So don't mind, don't judge please. Bye bye, tata, see you tomorrow.